रिलेसन कस्तो छ, लभ कस्तो छ, माया कस्तो छ, मुभीकै कुराहरू के छ कस्तो छ, के गरिरहेको छ भन्ने कुराहरू त भइहाल्छ नि। एज अ साथी त फ्रेन्ड त तरिकाले त बसिन्छ।
पदम दाइ यहाँ उभिनु भने नि हाँस उठ्छ क्या, दाइको मुखहरू, हाउभाउ, बडी ल्याङ्ग्वेज अनि कुरा पनि अब हँसाइराख्नुहुन्छ कि बेला बेलामा, त्यही भएर फन मेन चाहिँ पदम दाइ नै हो।
अब मान्छेहरूले हिरो लिनुहुन्छ कि कलाकार लिनुहुन्छ उहाँमा भर पर्छ। अफरहरू सबै क्यारेक्टरहरूको आएको छ, सबै भनौँ न यस्तो यस्तो गरेर गर्नुपर्छ भनेर। अब त्यो चाहिँ अहिले म नै हतार चाहिँ गरेको छैन। मेरो अडियन्स छ त्यहाँ, मान्छेहरू छ। भोलि हजुरले पनि यो गरेर कता हाल्नुहुन्छ, टिकटकमै होइन, त्यहाँ देख्नुहुन्छ, माया गरेको मान्छेहरूले देख्नुहुन्छ होइन, यो त टिकटककै लागि गरिराख्नु भएको छ होइन, त्यहाँबाट पनि एक वाइड एक्सपोजर पाइन्छ जस्तो लाग्छ। हिरोइनै नभएको मुभी पनिहरू पनि बन्छ होइन, हिरोइनहरू भएको मुभी पनि बन्छ। अब निर्देशक को पर्नुहुन्छ होइन, निर्माता को पर्नुहुन्छ, उहाँहरूकै अब उहाँहरूले नै दिने अब निर्देशनहरूमा हामीहरू काम गर्ने हो। मलाई डर भइरहेको छ कि के पो बोलाउँला होइन, अहिले म बोलिसकेपछि भोलिको दिनमा मान्छेहरू त होइन खेदो गर्ने मान्छेहरू त हुन्छ होइन, कसैले के भन्ला कसैले के भन्ला, सबैले एउटा कुरा मन पर्ला भन्ने छैन।
यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ र धेरै धेरै बधाई।
Thank you, thank you.
धन्यवाद, धन्यवाद दिदी।
ओके, कसरी लिनु भएको छ यो सम्मानलाई यहाँहरूले पार्सीबाट चाहिँ?
यो अब खुसी छौँ, 51 दिन सँगै मनाउन पाइयो, हजुरहरूसँग, हजुर पनि सँगै हुनुहुन्छ। अनि 51 डेजसम्म मुभीलाई पुऱ्याइदिनु भयो, त्यसको लागि अडियन्सलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो टिमले पनि राम्रो मिहिनेत गरेको थियो, टिमलाई पनि धेरै बधाई छ, कङ्ग्रेचुलेसन। हामीलाई भन्दा पनि सबै टिम, होल टिमलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
त्यही नै हो, एकदम ग्रेटफुल छु फर्स्ट अफ अल त, अनि हाम्रो एन्टायर होस्टेल 3 टिमलाई नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
ओके, यहाँहरूको चाहिँ रिलेसन कस्तो छ?
राम्रो छ रिलेसन चाहिँ।
गुड रिलेसन बाहिर आएको जस्तो त
कस्तो बाहिर भन्नाले
बाहिर लभवाला
ए लभ सब पऱ्यो होला,
त्यस्तो छैन, त्यस्तो
यहाँहरूको बाहिर
त्यस्तो त छैन, राम्रो साथी हो।
सबैले त्यही क्वेसन सोध्नुहुन्छ कि रिलेसन कस्तो छ, लभ कस्तो छ, माया कस्तो छ, त्यस्तो केही पनि छैन। मुभीमा जोडिनु भन्ने बित्तिकै लभ सब धेरै पछि धेरै पछि भेटेका छौँ।
धेरै धेरै पछि
यो कुराकानी भइरहन्छ।
हाई हेलो त हुन्छ, हाई हेलो वाट्सएपहरूमा कहिलेकाहीँ वाट्सएप हाई हेलो हुन्छ।
त्यो पनि कहिलेकाहीँ मात्र।
अनि त्यही मुभीकै कुराहरू के छ कस्तो छ, के गरिरहेको छ भन्ने कुराहरू त भइहाल्छ नि। एज अ साथी त फ्रेन्ड त तरिकाले त बसिन्छ।
ओके, यहाँभन्दा अगाडि यहाँहरूले धेरै कुरा गरिसक्नु भएको छ होइन मिडियासँग। आज हामी केही थोरै रमाइलो कुराहरू गरौँ, सेटको कुराहरू गरौँ। सेटमा एकदमै फन गर्ने व्यक्ति चाहिँ को हो?
पदम दाई ऊ पनि एकदम फनवाला मान्छे नै हो।
पदम दाइ नै गर्थ्यो फन,
हो, हेर्दा चाहिँ त्यस्तो देखिनुहुन्न है।
हजुर फन गर्ने जस्तो।
यो
फन गर्ने
ए यो चाहिँ यो
अनुहारमा लुकेको छ धेरै फनहरू।
जस्तो क्युट छ नि त अनुहार, अनि त्यही भएर त्यस्तो फन गर्नुहुन्छ
ओहो,
ए होइन होइन ठिक छ, फन त गर्छु म, कहिले भेट्नु न बाहिर
होला लाग्दै ए।
फन लगिनु पर्छ न। हजुर
ओके, उहाँहरू बाहेक अरू
मेन त पदम दाई नै हो। पदम
के कुरामा रमाइलो गर्नुहुन्छ?
दाईले रमाइलो गर्नु, पदम दाई यहाँ उभिनु भने नि हाँस उठ्छ क्या, दाईको मुखहरू, हाउभाउ, बडी ल्याङ्ग्वेज अनि कुरा पनि अब हँसाइराख्नुहुन्छ कि बेला बेलामा, त्यही भएर फन मेन चाहिँ पदम दाई नै हो।
ओके, सेटमा बढी टेक खाने व्यक्ति जस्तो हो?
त्यो पनि पदम दाई नै हो। पदम दाईको चाहिँ के भने हिन्दी लाइक उतातिरको त्यो सिक्किमिज भाषा हुन्छ नि त, त्यही भएर हो, नभए त त्यस्तो टेक खाने त कोही पनि थिएन नभए।
ओके, अनि सेम हो, सेम हो।
हजुर सेमै हो उसले भनेको कुराहरू, हामी एउटै मुभी हो नि त, एउटै मुभी भएपछि त्यो एउटै एन्सर होला।
प्र्याङ्क गर्नु हुन्थ्यो कि हुन्थेन कोही बेला?
त्यस्तो प्र्याङ्कहरू थिएन।
प्र्याङ्क त त्यस्तो त भएन।
केही भएन त्यस्तो।
हजुर
अनि सेटमा चाहिँ कतिको हुन्छ नि एकदमै गुड है, उसको चाहिँ कस्तो राम्रो रहेछ भन्ने हुन्छ नि त, कहिलेकाहीँ आफ्नै मुखबाट पनि तारिफ निस्किन्छ नि त, त्यस्तो चाहिँ कुन भेटाउनु भएको थियो एकअर्का बाहेकै?
त्यो त आशिष पनि एकदम अब हेना थिएटर ब्याकग्राउन्डको उसले राम्रो गरि नै हाल्छ, एज एक्सपेक्टेड नै थियो होइन, हामीलाई थाहा थियो। अनि आशिष पनि अब फिल्मी ब्याकग्राउन्डको छ, आशिषले पनि राम्रो गर्छ नै थियो। तर मलाई चाहिँ साँच्चीकै नै आशिषको चाहिँ एकदमै मन पऱ्यो, क्यारेक्टर नै एकदमै मन परेको। अनि अलिकति अचम्म लागेको, अलिकति धेरै नै राम्रो गर्यो भने चाहिँ रेहानको चाहिँ हामीले, किनभने ऊ चाहिँ अलिकति लाइटली हरेक कुरा लाइटली लिन्थ्यो, तर उसले चाहिँ धेरै मेहनत गर्यो क्या पछिको टाइममा गएपछि वर्कसपको बेलामा। अनि सेटमा गएपछि काम हेर्दाखेरि चाहिँ फेरि रेहानले चाहिँ धेरै राम्रो गर्यो। रेहान
ए हजुरको
मेरो त सबै नै राम्रो गर्नुभयो, सबैजनाले नै,
तर पनि हुन्छ नि आफ्नो चाहिँ कसैले गर्दाखेरि वाउ हुन्छ नि, एकदम राम्रो गर्यो है। जस्तो अघि सबैजनाले बोल्नुभएको थियो बोल्नलाई चाहिँ होइन, तर तपाईँले बोलेकोमा चाहिँ पछाडि तारिफ गर्नुभएको थियो, वाउ राम्रो बोल्नुभयो भनेर चाहिँ, लाइक त्यस्तो
सबैको भनौँ न सबैको उति नै हो, सबैले राम्रै गरिराख्नु भएको थियो। हाम्रो सबै आर्टिस्टको एउटा संयोग मिलेर पनि होला, सबैको एउटा एनर्जी मिलेर पनि होला, सबैको नै राम्रो थियो, अहिले तारिफ योग्य नै छ भनौँ न सबैको कामै। सबैलाई म धेरै नै रेस्पेक्टफुल्ली तारिफ गर्न चाहन्छु उहाँहरूलाई।
पार्ट।
पारसजीसँग काम गर्न कतिको सजिलो भयो यहाँलाई?
सजिलै भयो, अब त्यस्तो गाह्रो त उसले कहिले पनि त्यस्तो क्रिएट चाहिँ गरेन। जे होस् उसले सपोर्ट चाहिँ गर्थ्यो, सिमरन यसरी गर, मतलब अलिकति एनर्जी कम भइरहेको छ भने पनि यसरी गर भनेर सिकाउँथ्यो। अब सबैभन्दा धेरै मैले स्क्रिन सेयर गरेको उहीसँग हो नि त, हेना र उसँग। अनि हेना पनि त्यत्तिकै सपोर्टिभ थियो, हेनाले पनि मलाई धेरै कुराहरू सिकायो, उसले पनि धेरै सिकायो, सजिलो भयो। त्यस्तो अप्ठ्यारो यसले गर्दाखेरि मलाई काम गर्न गाह्रो चाहिँ कसैले गर्दा पनि भएन।
तर मलाई चाहिँ इन्टरभ्यू लिन गाह्रो भयो कि पारसजी
के
हाँस्दै हाँस्नुहुन्न।
म होइन अलिकति सिरियस मुडमै छु म, हल्का सिरियसै हुनुपर्छ जस्तो लाग्यो होइन, त्यही भएर हाँसेर। हजुर
एकदम हाँस्दै नहाँस्ने कि टाइपको कि हजुरको चाहिँ होइन, अनि अलिकति रिसा हो कि
हजुर हजुर होइन रिसाउनु त कहाँ, म रिसाउने त कुरा त हुँदै हुँदैन, म कसैसँग रिसाउँदै रिसाउँदैन।
एनी टाइम यस्तै हो?
हजुर हजुर यस्तै नै। हजुर
हो। ए सुरुमा देख्दा चाहिँ कस्तो लाग्यो? मेरो जस्तै लागेको थियो कि हजुरलाई?
हजुर हाम्रो फर्स्ट इन्टरभ्यू हो यो, हजुरले मेरो पहिलो लिनु लानुभयो है, दाइहरूलाई सोध्नु न म कस्तो छ भनेर होइन, त्यही भएर अलिक नर्भस। अघि त्यो दिदी पनि मसँग नर्भस हुनुभयो होइन, मेरो हेराइ नै त्यस्तै छ अरे।
ओहो, किलर रे किलर।
हेराइ नै
होइन यस्तो हुन्छ नि एकदमै कस्तो कि अलिकति नखुले हो कि जस्तो, त्यही भएर
नर्भस टाइप। ठिक छ ठिक छ होइन।
फर्स्ट टाइम भेट्दाखेरि त त्यही लागेको थियो, अलिकति अब हेरिरहेको सोसियल मिडियामा चाहिँ अलिकति ऊ जिस्किने ओर्ने खालको थियो नि त, तर रियल लाइफमा फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अलिक सिम्पल चुप लाएर बसिरहेको थियो एक्लै, अनि ठिक छ त्यस्तै लागेको थियो। त्यो
मुभीको कुरा गरौँ थोरै। सम्मान पाउँदाखेरि यहाँले चाहिँ कस्तो फिल गर्नुभयो, त्यो पनि डेब्युवाला?
एकदमै ओभरवेल्म फिल भयो, किनकि आज 53 डेज पुगिसक्यो होइन। फर्स्ट मुभी 53 डेज भनेको एकदम ठुलो कुरा हो हाम्रो लागि, एकदमै धेरै नै ठुलो कुरा हो। सो मैले चाहिँ अब त्यो सपना जस्तो पनि लागिरहेको थियो, बोल्नलाई पनि नर्भस फिल भइरहेको थियो यति धेरैजना मान्छेको अगाडि, अनि जे होस् खुसी छु एकदमै।
तपाईँहरूलाई मुभीको अफर पनि अहिले त ब्याक टु ब्याक आइरह होला होइन?
त्यस्तो ब्याक टु ब्याक भन्ने त त्यस्तो त छैन, उसलाई चाहिँ आइरहेको छ 2-3 दर्जन।
जस आइरहेछ, अफर चाहिँ आइरहेछ।
हजुर हजुर,
यहाँले साइन गर्ने मुडमा हुनुहुन्छ कि?
साइन भन्दा पनि पहिला आफूमा के कमजोरी कमी कमजोरी छ त्यसलाई पहिला अलिकति काम गरौँ, आफूलाई अलि योग्य बनाऊँ अनि अगाडि बढौँ भन्ने नै छ।
कस्तो फिल्म गर्नु मन छ सिमरनजीलाई चाहिँ अब कस्तो फिल्म
मलाई चाहिँ अलिक च्यालेन्जलाई इन्भाइट गरिरहेको छु। मलाई अलिकति च्यालेन्जिङ, म रियल लाइफमा जस्तो छु त्योभन्दा पनि भिन्नै अलिक डिफ्रेन्ट खालको क्यारेक्टर गर्न मन लागिरहेको छ मलाई चाहिँ।
कस्तो कस्तो आएको छ अफरहरू चाहिँ तपाईँलाई?
अब अफर्सहरू त त्यही हिरो हिरोइन लभ स्टोरी मुभिजहरू त्यस्तै,
मुभी कस्तो खालको च्यालेन्ज यहाँले मोल्न खोज्नु भएको छ?
अलिकति डिफ्रेन्ट, अलिकति अब भने त मभन्दा डिफ्रेन्ट क्यारेक्टर जुन चाहिँ सिमरन पन्तभन्दा फरक खालको त्यस्तै।
पारसी, तपाईँ एज अ हिरो बनेर अगाडि चिनिन चाहनुहुन्छ कि एज अ कलाकार हुँ है म भनेर चाहिँ अगाडि चिनिन चाहनुहुन्छ?
मैले त आफ्नो काम गर्ने हो होइन, जस्तो निर्देशन जस्तो आउँछ, निर्देशकजीको निर्देशन जस्तो आउँछ त्यही तरिकाले म काम गर्छु। अब मान्छेहरूले हिरो लिनुहुन्छ कि कलाकार लिनुहुन्छ उहाँमा भर पर्छ भनौँ न।
तपाईँमा पनि त भर पर्छ होला नि त, तपाईँ हिरो खेल्ने कि म कलाकारमै ठिक छु भनेर तपाईँहरूमा पनि त भर पर्छ होला नि।
होइन, हिरो भनेको पनि कलाकार नै हो जस्तो लाग्छ मलाई चाहिँ। जसले कला, अब हामीलाई त हिरो भन्नु चाहिँ त्यस्तो जरुरत चाहिँ छैन सुरुमा चाहिँ है। हिरो चाहिँ मलाई चाहिँ नभन्दा ठिक, किनकि हिरो म होइन, हिरोहरू त सोसल वर्क गर्ने मान्छेहरू, उहाँ पुलिसहरू जो पब्लिक सर्भिसमा लागिराख्नु भएको छ, ट्राफिकहरू, डक्टर्सहरू, अनि भनौँ न उहाँहरूलाई भन्नु होला। म चाहिँ अहिले भर्खर इन्ट्री भइरहेको छ, राम्रोसँग अझै गर्ने बाँकी छ, चिन्ने बाँकी छ। हजुरले चाहिँ हजुरसँग त आज फर्स्ट टाइम भेट भयो होइन, आगामी दिनहरूमा अझै हजुरहरूसँग भेट्नै बाँकी छ होइन। त्यही हो, अब आफ्नो चाहिँ काम गर्दैछु बिस्तारै, भनौँ न आगामी दिनहरूमा अझै राम्रो बेटर भेटेर आउँछु।
पारसजी त अहिले जिम पनि जानुहुन्छ कता देखिरहेको हुन्छु मैले भिडियो।
जिम त जानु पऱ्यो त, अब मिहिनेत गर्ने टाइम आइसक्यो जस्तो लाग्छ, मिहिनेत सेहत गर्छु, हेरौँ के के।
लभ स्टोरी एक्सन मुभी यस्तो टाइपको आयो भने खेल्ने भन्ने कता न्युज पनि देखिरहेको थिएँ मैले होइन।
त्यो जस्तो त्यो चर्चाको दाइले भनिराख्नु भएको थियो होला विजय सरले। अब त्यस्तै भनौँ न, अब आफूलाई मलाई चाहिँ त्यस्तोमा चाहिँ गर्न मन छ। अब नेक्स्ट मुभी चाहिँ त्यस्तो टाइपको गर्न मन छ। तर
कस्तो खालको अफर आएको छ
अफरहरू सबै क्यारेक्टरहरूको आएको छ, सबै भनौँ न यस्तो यस्तो गरेर गर्नु भनेर। अब त्यो चाहिँ अहिले म नै हतार चाहिँ गरेको छैन।
ओके, हामीले मार्केटमा सुनिरहेको कुरा चाहिँ जस्तो टिकटकरले गर्दा मुभी चल्यो या टिकटकर मात्र भएर चाहिँ मुभीको कुराहरू बढी चर्चामा आयो भन्ने कुराहरू अरू कलाकारहरूको पनि गुनासो थियो कि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अरू कलाकारहरूको गुनासो मतलब को कलाकार हुनुहुन्छ?
गुनासो थियो कि अहिले म हजुरलाई पछि भन्नुला,
अरू कलाकारहरूको हुन्छ हो, त्यस्तो होइन, म त सब वेल विसर छु।
तर मार्केटमा पनि त त्यही चल्यो नि त, ए टिकटक भएको पारस कुल ब्वाई भएको मुभी हो भन्ने बाहिर पढिरहेको थियो नि त, तर त्यहाँ त थिएटर आर्टिस्टहरू पनि त हुनुहुन्थ्यो नि त, उहाँको कुराहरू बाहिर निस्किएन, तपाईँ भएको भरमा पनि त हाइलाइट भयो नि। सो गुनासो छ यसमा
होइन, त्यसको लागि त भनौँ न, त्यसको लागि त म धन्य छु भनौँ न। आर्ट बाहिरको अडियन्समाथि चाहिँ झन् धन्य छु, हाबी रहेछ कुल ब्वाई भन्ने भयो भनौँ न। यदि मेरै चर्चा भइरहेको छ भने त हाबी रहेछ कुल ब्वाई भन्ने भयो। त्यस्तो भएन, म त सबैको वेल विसर छु होइन, सबैको वेल विसर, म सबैलाई माया गर्छु, सबैलाई म रेस्पेक्ट गर्छु। मभन्दा अर्को कलाकारले भन्नुभयो नि त हजुरले, म उहाँहरूलाई पनि राम्रो भन्छु कि उहाँहरूको पनि राम्रो होस्, गर्दै जानुहोस् अझै होइन। म टिकटकर एज ए टिकटकर भएर के भयो त होइन, म आएँ आफ्नो मिहिनेत गरेर आएँ, अहिले गरेर देखाइयो, 51 डेज चल्यो, आफ्नो डेब्यू मुभीमा यस्तो राम्रो रेस्पोन्स पायो अडियन्सको, यो चाहिँ राम्रो कुरा होला नि त होइन। त्यसैले मलाई त्यस्तो भन्नुहुन्छ भने मलाई नराम्रो चाहिँ छैन, माया छ सबैलाई होइन, सबैलाई रेस्पेक्ट छ, राम्रो अझै गर्दै जानु होला उहाँहरू पनि, म पनि आफ्नो तर्फबाट गर्दै जान्छु।
कि तपाईँ टिकटकबाट पनि चर्चामा आउनुभएको र अहिले चलचित्र गरिराख्दा पनि चर्चामै हुनुहुन्छ होइन?
हजुर,
तपाईँलाई चाहिँ चलचित्र या टिकटक रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
म त दुइटै रोज्छु,
तर एउटा
दुइटै रोज्न चाहिँ म टिकटकै रोज्छु।
टिकटक किन?
हजुर, मेरो अडियन्स छ त्यहाँ, मान्छेहरू छ। भोलि हजुरले पनि यो गरेर कता हाल्नुहुन्छ, टिकटकमै होइन, त्यहाँ देख्नुहुन्छ, माया गरेको मान्छेहरूले देख्नुहुन्छ होइन, यो त टिकटकै लागि गरिराख्नु भएको छ होइन, त्यहाँबाट पनि एक वाइड एक्सपोजर पाइन्छ जस्तो लाग्छ। अनि त्यहीँबाट उदाएको भएर नै त्यो अडियन्स चाहिँ मेरो लागि प्यारो छ। अहिले चलचित्रको अझै बन्न बाँकी छ, म चलचित्रको भइसकेपछि एक दिन हुन्छ होला, अवश्य माया त दुइटैलाई छ, तर पहिला पुरानो दिन विगतको दिन चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। हजुर,
पारसजीलाई चाहिँ यो होस्टेल पछि होइन आफूमा आएको एउटा चेन्जेस चाहिँ के के पाउनु भएको छ? होल अब समाजमै भनौँ न, साथीभाइहरू हुन्छ जताततै।
माया गरिराख्नु भएको छ सबैजनाले, राम्रो भनिराख्नु भयो। अनि त्यही हो, आगामी दिनहरूमा अझै खतरा कुराहरू गर्न पाऊँ। यो डिसिप्लिन पनि बनायो भनौँ न, फिल्म लाइन मुभीको लाइनले डिसिप्लिन बनायो, बिहान उठ्ने, आफ्नो आफ्नो कामहरू गर्ने होइन। अनि त्यही हो, मेन कुरा चाहिँ डिसिप्लिन पनि सिकायो, मेहनत भनेको के हो, मेहनत कसरी गर्नुपर्छ भन्ने कुरा पनि सिकायो। अनि त्यसको लागि धेरै धन्य छु म होस्टेल टिमको तर्फ।
तपाईँ जस्तो टिकटकबाट तपाईँ जति चिनिनुहुन्थ्यो, जुन एउटा छवि थियो तपाईँको होइन, होस्टेल टिमले चाहिँ के कुरामा चाहिँ परिवर्तन ल्यायो जस्तो लाग्छ अहिले तपाईँको लाइफमा चाहिँ?
त्यस्तो केही पनि त्यस्तो छैन, म कुल ब्वाई नै हो अहिले पनि होइन, पारसबम ठकुरी हुन बाँकी नै छ हजुर। अहिलेसम्म पनि हजुरहरू पनि कुल ब्वाई नै भनेर चिन्नुहुन्छ, सबैले कुल ब्वाई नै भनेर चिन्नुहुन्छ होइन। म चाहिँ त्यसमा धन्य छु। स्टेज नेम छ एउटा, एउटा ठाउँमा पुगिसकेपछि, एउटा ठाउँमा चढिसकेपछि कसैले चिन्ने नाम छ एउटा, त्यसमा नै धन्य छु। त्यस्तो डिफ्रेन्स चाहिँ त्यस्तो केही पनि छैन। डिफ्रेन्स होला एक दिन कुनै म राम्रो तरिकाले सिकेर आउँला, राम्रो तरिकाले म पर्फर्म गर्न सकौँला, त्यो दिन चाहिँ डिफ्रेन्स होला, फिल होला मलाई चाहिँ होइन। अहिलेसम्म चाहिँ म अहिले कुल ब्वाई नै छु, अझै मिहिनेत जारी छ, मिहिनेत गर्नु बाँकी छ।
पैसा चाहिँ कहाँमा बढी कमाइ हुँदो रहेछ, टिकटक कि मुभी?
पैसा कमाइ समय भन्दा पनि आफूले मिहिनेत चाहिँ केसमा बढी गर्ने हो भन्ने फिल लाग्यो मलाई चाहिँ। त्यो कुन ठाउँले धेरै सिकाउँछ भन्ने कुरा लाग्यो। टिकटकले मलाई यहाँसम्म डरायो, टिकटकले पनि धेरै कुराहरू सिकाएको छ। मैले भिडियोहरू कस्तो बनाउँछु भनेर एकचोटि गएर हेर्नुभएको छ? हेर्नुभएको छ?
के छ टिकटक?
छैन। मेरो भिडियोहरू हेर्नुभएको छ?
टिकटकमा त हेरेको छु, लाइभ बस्नुहुन्छ होइन?
के गर्छु मैले? अरू हेर्नुभएको छ भिडियोहरू? पहिला रिसर्च गर्नुहोस् होइन, पहिला मेरो भिडियो कस्तो हुन्छ, मैले कति मिहिनेत गर्छु के गर्छु भनेर हेर्नु एकचोटि। त्यो प्लेटफर्मले पनि मलाई धेरै कुरा सिकायो। अहिले आएर मुभी क्षेत्रमा चाहिँ के भयो भन्दाखेरि म आएर जुन अहिले अन्तर्वार्ता पनि दिइरहेको छु नि, यो कुराहरूले पनि धेरै मलाई डर भइरहेको छ कि के पो बोलाउँला होइन। अहिले म बोलिसकेपछि भोलिको दिनमा मान्छेहरू त होइन खेदो गर्ने मान्छेहरू त हुन्छ होइन, कसैले के भन्ला कसैले के भन्ला, सबैले एउटा कुरा मन पर्ला भन्ने छैन। यो कुराहरूले पनि मलाई धेरै कुराहरू एक्सपिरियन्स गर्न पाइरहेको छु, न्यू थिङ। प्लस मुभीले पनि मलाई भन्यो त डिसिप्लिन हुन सिकायो, धेरै कुराहरू फेस गरेँ मैले। अनि त्यही हो भनौँ न, त्यो पैसा सैसा कसले कुन ठाउँबाट के पैसा कमाइन्छ, कुन ठाउँबाट के पैसा कमाउनु चाहिँ त्यो आफ्नो मेहनतमा भर पर्छ जस्तो लाग्छ। मेहनत जहाँ धेरै बढी त्यहाँ धेरै पैसा। हजुर।
सिमरनजीको चाहिँ लाइफमा के के चेन्ज आएको छ यो होस्टेल 3 पछि चाहिँ?
मेरो त चेन्जेस भन्दा पनि पहिला जस्तो थियो त्यस्तै नै छु मान्छे होइन। तर अब मलाई चाहिँ पर्सनली के लाग्यो भन्दाखेरि पहिला होस्टेल गर्नुभन्दा अगाडि चाहिँ एक्टिङ सिक्नु, एक्टिङ जान्नु इम्पोर्टेन्ट हो जस्तो लाग्थ्यो होइन। तर अब होस्टेल गरिसकेपछि चाहिँ एक्टिङ सँगसँगै डान्स, आफ्नो बडी मेन्टेन, सबै डिसिप्लिन, सबै कुरा इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ। त्यही भएर म गरिरहेको छु, आफूमा काम गरिरहेको छु, आफूलाई अझै बेटर बनाउनु ट्राई गरिरहेको छु।
तपाईँहरूको जोडी पनि हिट भयो होइन, अब फेरि सँगै अफर आएको छ कि आएको छैन सँगै एउटै फिल्ममा चाहिँ तपाईँहरूलाई?
सँगै चाहिँ आएको छैन।
छैन छैन, सँगै छैन, सँगै अहिले गरिँदैन होला, सँगै मेबी अझ वेट हुन्छ होला अडियन्समा होइन, हामीलाई अझै राम्रो तरिकाले देखौँ भनेर होइन, इच्छुक हुनुहुन्छ होला अडियन्स पनि। त्यसैले वेट गराइरहेको छौँ। अब हेरौँ कहिले मेसेज उठ्छ, भगवान्ले कहिले जुराउनुहुन्छ।
यहाँहरूलाई के मन छ कि छैन?
छ, मलाई त छ।
अफकोर्स छ, किन नहुने, अफकोर्स भइहाल्छ नि।
सहज
पारसजीलाई चाहिँ अब कोसँग खेल्न मन छ नेक्स्ट मुभी? सिमरनजीसँग केही समय होल्ड गर्ने भन्नुभयो होइन,
होइन। त्यस्तो भन्दा पनि अब हिरोइनै नभएको मुभी पनिहरू पनि बन्छ होइन, हिरोइनहरू भएको मुभी पनि बन्छ। अब निर्देशक को पर्नुहुन्छ होइन, निर्माता को पर्नुहुन्छ, उहाँहरूकै अब उहाँहरूले नै दिने अब निर्देशनहरूमा हामीहरू काम गर्ने हो। मलाई जुन भयो भने जो भयो भने हुन्छ, मसँग राम्रो देखिनु पऱ्यो, मसँग राम्रो जोडी सुहाउनु पऱ्यो, मसँग कोअपरेटिभ।
कोही त एउटा होला नि आफ्नो रहर, एउटा सपना त होला नि, पहिलादेखि फिल्ममा हेर्दै आएको होइन, केही सपना छैन त्यस्तो?
त्यस्तो त्यस्तो छैन, त्यस्तो छैन अहिले नभनौँ होला भाइ।
कोही हिरोइनसँग तपाईँ त अझ लभ स्टोरीमा रुचाउनु भएको छ होइन, ओ यो हिरोइनसँग अलिकति लभ स्टोरी खेल्न पायो भने कहिले त्यस्तो सपना आएन?
हजुर होइन होइन नबनाउँ होला, अहिलेको हुनुहुन्छ त जल्दो बल्दोहरू, अहिलेको हुनुहुन्छ त जल्दो बल्दोहरू, उहाँहरू नै होला भनौँ न।
धेरै हुनुहुन्छ त्यसमध्ये तपाईँलाई चाहिँ अब कोसँग
हजुर धेरै हुनुहुन्छ उहाँहरू चाहिँ। त्यस्तो छैन, त्यस्तो प्लिज त्यस्तो त्यस्तो छैन त्यो भने नबनाउँ कि अहिले फेरि हुन्छ। हजुर
सिमरनजीलाई चाहिँ अब के छ, कुलबाईसँग त अब केही समय पछि फेरि पक्कै पनि काहीँ फेरि आइहाल्नुहुन्छ होइन, अब चाहिँ कोसँग गर्न मन छ?
त्यसरी सोचेकै छैन,
तपाईँसँग धेरैले फिल्म खेल्न खोजिरहेका छन् जस्तो लाग्छ अहिले।
अब त्यो त थाहा छैन होइन त्यस्तो कुरा चाहिँ, तर मैले चाहिँ त्यसरी सोचेको छैन। अब भोलिको दिनमा डिरेक्टरहरूले कस्तो मुभी पो अप्रोच गर्नुहुन्छ, मलाई कस्तो पो मुभीहरू गर्न मन लाग्छ, अब मुभी अनुसारको क्यारेक्टर्सहरू हुन्छ, त्यही भएर त्यसरी सोचेको छैन। जोसँग गर्न पनि म रेडी छु।
जस्तै होस्टेल अब अन्तिम अन्तिममा होइन, जस्तो होस्टेलको चाहिँ प्रायः हेर्ने हो भने हामीले अब फेरि अर्को पार्टमा चाहिँ रिपिटेड देख्दैनौँ होइन। तपाईँहरूले होस्टेल 4 त पक्कै बन्छ, केही समय केही वर्षमा त बनिहाल्छ, हो फेरि खेल्न पाए हुन्थ्यो, दोहोरिन पाए हुन्थ्यो भन्ने चाहिँ कतिको लोभ लाग्यो, लोभ छ यो सफलता पाइसकेपछि?
होस्टेल 4, होस्टेल 4मा चाहिँ खै अब पहिल्यैदेखि हेर्दै आउँदाखेरि चाहिँ रिपिट हुनुभएको छैन।
4मा अहिलेसम्म रिपिट हुनुभएको छैन कलाकारहरू,
नयाँ नयाँ कलाकारहरूलाई चाहिँ प्लेटफर्म दिने चाहिँ एउटा ब्यानर हो भनेर चिनिन्छ हामीले सबैजनाले। त्यसैले मेबी कोही नयाँ कलाकारहरू आउनुहुन्छ होला त्यति बेलासम्म, नयाँ कोही सिर्जना हुनुहुन्छ, नयाँ कोही उत्पन्न हुनुहुन्छ होला, त्यही हो।
यो सफलता पाइसकेपछि मलाई नै म पनि फेरि होस्टेल 4मा जोडिनु पाए हुन्थ्यो भन्ने आउँछ कि आउँदैन?
होस्टेल 4, होस्टेलले चाहिँ नयाँ कलाकार जन्माइरहेको हो, अरूलाई पनि अलिकति दिउँ भन्ने हुन्छ, अरूको लागि नि केही भाग छुटाऊँ भन्ने हुन्छ। अब होस्टेल 4 भन्दा नि अरू केही यो टिमले अरू केही बनायो भने सायद जोडिन्छ होला next time.
Okay, हस्, thank you so much यो टाइमको लागि।
Thank you, thank you so much.
र अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
भन न।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु अडियन्सहरूलाई, हामीलाई यति धेरै सपोर्ट गरिदिनु भयो, हाम्रो फर्स्ट मुभीमा हामीले गरेको कामलाई मन पराइदिनु भयो, त्यसको लागि धेरै नै ग्रेटफुल छौँ र अगाडिको दिनमा हजुरहरूलाई यस्तै राम्रो राम्रो मुभिजहरू गरेर एन्टरटेन गर्न पाइराखौँ भन्न चाहन्छु।
त्यही हो म हजुर 51 डेज आज 51 दिन मनाइयो। 51 दिन मनाउने बेला आउने बेलासम्म जुन साथ सपोर्ट हजुरले देखाउनु भयो, माया जुन देखाउनु भयो हाम्रो पुरै टिमतर्फ, उहाँहरू त्यसको लागि पनि यहाँहरू सबैजनालाई एकदम धन्यवाद छ। प्लस मिडियाकर्मी, मिडिया जति पनि जना फिल्डमा हुनुहुन्छ जसले हामीलाई डे 1देखि आज डे 51, डे 53 भयो, खासमा 53सम्म पुगाउनु भयो, हामीलाई हजुरहरू सामु पब्लिक सामु पुगाइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै टिममा हुनुहुने जति पनि जना मेम्बर हुनुहुन्छ, हाम्रो डाइरेक्सन डिपार्टदेखि लिएर लाइट्सदेखि लिएर प्रड्युसर डिपार्टदेखि लिएर हाम्रो किचनदेखि लिएर सबै मेकअपदेखि लिएर ड्रेसदेखि सबजना टेक्निकल टिम सबैजनालाई चाहिँ एकदम माया छ।
Makeup, technical.
आशा छ आगामी दिनहरू पनि हजुरहरूसँग फेरि भेट होस्, फेरि अर्को नयाँ कुराहरू गर्न पाऊँ। अनि त्यही हो, सबैजना साथ भएरै आजसम्म यहाँसम्म पुगे जस्तो लाग्छ। Thank you so much.